Dikshant Movies Creation Private Limited.
ठिकै छ मैया, जाने हो यसो होटलतिर नि?
कहाँ जाने? किन जाने? जाँदैन।
एकछिन बसेर फर्क्यौला, जाउँ हिँड।
मासाला, तेरो होटल जाने जस्तो देख्छस् मलाई? के सोचेर बोलिस्? हिर्काइदिउँ?
सरी है बहिनी, उभिरहेको देखेँ त्यही भएर।
किन यहाँ अरू कोही राम्रो मान्छे आउजाउै गर्दैनन् र? कोही आफ्नो मान्छे आउँदैछ भने एकछिन उभिएर कुर्नै नमिल्ने हो?
त्यस्तो होइन बहिनी, यहाँको बुझाइ नै त्यस्तो छ, त्यही भएर।
यहाँको बुझाइ त्यस्तो होइन, तपाईँहरू जस्तो मान्छेको नियत चाहिँ त्यस्तो हो। तपाईँ जानुस् यहाँबाट, गइहाल्नुहोस्। के हेरेको?
कस्तो रिसाउ।
जानुस् भनेको। कहाँ गएको होला यो दिदी पनि?
के हेरी बसिरा? को हो त्यो मान्छे?
खै कुन्नी को हो?
के भन्यो?
यहाँ आएर एकछिन उभिएको देख्दा बित्तिकै होटल जाने हो भनेर सोध्छ भने रिस उठ्ने।
ए काठमाडौँ आएर टेक्ने बित्तिकै क्लाइन्ट पाइछस्, खत्रै लट्री लाग्छ केटी अब तँलाई।
छ्या, के बोल्छ यो दिदी? मलाई त्यस्तो जाबो क्लाइन्ट स्लाइन्ट केही चाहिएको छैन। म आफू सङ्घर्ष गरेर खान सक्ने मान्छे हो।
चाहिन्छ कि नै भन्ने कुरा त अब बिस्तारै थाहा पाउँछस्, सुरु सुरुमा त सबैलाई यस्तै लाग्छ। फेरि त आज पनि काम नै खोज्न जान्ला होला होइन?
काम त खोजिसकेँ नि, सरले आज फर्मालिटीको लागि इन्टरभ्यूमा बोलाउनु भएको छ। भोलिबाट त म काममै लाग्छु।
अनि इन्टरभ्यू दिन जाँदा यस्तो कपडा लाएर को जान्छ?
यस्तो भने कस्तो हो र है? ठिक त छ नि।
ला त यो कपडा एकचोटि लगा।
छिछि नै, म त लगाउँदिनँ यस्तो कपडा।
के को छिछि नि, एकपटक लाएर त हेर कति राम्रो देखिन्छस्। ला न ला, जा।
Wait a minute.
Wow,
छ्या, मलाई त कस्तो असहज भयो यो लुगाले। मैले त आजसम्म यस्तो लुगा लगाएको पनि छैन, लगाउँदा पनि लगाउँदिनँ म त।
कति राम्री देखिन्छस्। खै यता हेर त, यहाँ छातीमा चाहिँ अलि खुल्ला पार्न, अलि यसरी लाउनु पर्छ के, लाउन नि सिकाउनु पर्छ यसलाई। अब आज तँलाई देखेपछि इन्टरभ्यू पनि नलिकन सिधै कति तलब दिउँ भनेर सोध्छ नि।
या दिदी, झ्याउ लाग्ने कुरा नगर न। म त्यस्तो शरीर देखाएर दुनियाँलाई फसाएर जागिर खाने होइन के, मेरो आफ्नो खुबीले खाने हो। म त चेन्ज गरेर त्यही कुर्ता लाएर जान्छु।
कसरी सम्झाउने होला यसलाई? यसले भने जस्तो जब गरेर एक छाक खाना पनि दुःख हुन्छ भन्ने कुरा।
दिदी, आजको मेरो काम त फिक्स भयो नि। मलाई एडभान्स पनि दिएर पठाएको छ। यी लौ त, राख लौ।
तै राख तेरो यो पैसा, यसले म के गरौँ? 2-4 दिन काममा जा अनि त्यो पनि छोड्दे। न तँलाई कोठा भाडाको पिर छ, न तँलाई बिहान बेलुका के खाने भन्ने कुराको पिर। दुनियाँसँग हिँडेर भए पनि सबै कुरा त मैले पुरा गरिदिएको छु।
त्यस्तो नभन्नु न दिदी, मैले काम गर्ने कोसिस त गरेकै छु त। त्यो एक दुई ठाउँमा गलत मान्छेहरू भेटिए, त्यही भएर मैले काम छोडेको। अब अहिले काम गर्न लागेको ठाउँमा अरू पनि केटीहरू छन्, त्यही भएर अब त्यस्तो नराम्रो हुँदैन होला।
गलत मान्छेहरू हरेक ठाउँमा भेटिन्छन्, उनीहरूकै गलत नजरले गर्दा हाम्रो घर व्यवहार चल्ने हो। जहाँ गएर जे गरे पनि आफूले केही न केही कुरामा कम्प्रोमाइज गर्नै पर्छ बहिनी। समयमा कोठा भाडा तिर्न नसकेर खाएका वचन र दुई छाक खान नपाएर भोकले छटपटिँदै काटेका दिन र रातहरू, यस्ता धेरै कुराहरूको अभाव भोग्नुभन्दा कसैसँग गएर एक रात काट्न नै सजिलो हुन्छ।
छि दिदी, भयो अब नबोल, यस्तो कुराहरू म त सुन्न नि सक्दिनँ।
मेरो बाआमाले दिनरात दुःख गरेर मलाई हुर्काए पढाए। बाआमालाई सधैँ एउटै पिर हुन्थ्यो, कतै छोरीलाई गतिलो संस्कार दिन सक्दैनौ कि भन्ने। तर उनीहरूले आज आफ्नो बुढेसकालको सहारालाई आफूलाई जस्तो दुःख नहोस् भनेर यो नौडाँडा पारीको अन्जान सहरमा भविष्य बनाउनलाई भनेर पठाएका छन्। म उनीहरूको विश्वासलाई तोडेर गलत काम त गर्दै गर्दिनँ, बरु म त मजदुरी गर्न तयार छु।
हेलो,
हेलो, कता छौ मैया?
कता आउनु र? हामी त यहीँ बस पार्क नै हो। अनि हजुर नि?
म पनि यतैतिर हो। के छ तिम्रो फुर्सद आज? अरू ग्राहक छन् कि छैनन्? भेट्न मिल्छ?
फुर्सद किन नआउनु र? फुर्सदै फुर्सद छ नि दिनभरि। दिनमा 2-3 जना पाउन नि गाह्रो छ अहिले त।
त्यसो भए आज भेटौँ न त, अलिअलि खर्च पनि हेरौँला। कति बजेतिर आउँ?
के कति बजे आउनु र? अहिले नै आउनु न, भेटौँ।
ए त्यसो भए अहिले नै आउँ त?
अँ आउनु।
हुन्छ नि त, त्यसो भए म आउँछु है त। अनि त्यहाँ नजिकै कुनै होटलमा कन्ट्याक्ट छ तिम्रो?
यतै नजिकै बस्ने भएपछि किन होटल जानु र? मेरै रुममा जाऊँ न।
तिम्रै रुममा बस्न पाए त झन् आनन्द हुन्थ्यो नि। तिमीलाई झ्याउ हुने हो कि भनेर।
केही झ्याउ हुँदैन, बहिनी काममा गएकी छे, बेलुका 9-10 बजे मात्र आउँछे। त्यति बेलासम्म फ्री भएर बसौला नि, हुँदैन?
ए ल भइहाल्छ नि।
म रुममा गएर सरसफाइ गर्दै गर्छु, हजुर एक आधी घन्टासम्म आइसक्नु होला है।
हुन्छ हुन्छ, रुम त पहिलाकै ठाउँमा होला नि हैन?
अँ त्यही पहिलाकै ठाउँमा हो। ल अहिले मैले राखेँ है, बाई।
ल बाई।
यति बेला भइसक्यो, कहाँ गएको होला यो मान्छे? रिस उठेर आउँछ।
होइन, आज अचम्म भएछ, कति चाँडो आएको? सन्चो छैन कि के हो तँलाई?
केही भए छैन, कति बेर भइसक्यो कुरेको, कहाँ गएको अहिलेसम्म?
त्यहाँ एकछिन बाहिर काम थियो, त्यहीँ गएर आएको।
के काम हो त्यस्तो यत्रो बेर भुल्ने?
त्यस्तो केही होइन, तँ चाहिँ आज किन चाँडै आइस् त नि?
अब किन भनौँ, सधैँको त्यही त हो नि, कहिले के मिल्दैन कहिले के मिल्दैन, दिक्क लागिसक्यो यार म त।
अब फेरि के मिलेन? त्यहाँ त सबै ठिकै छ, अरू केटीहरू पनि छ भन्दै थिइस् त।
सुरुमा त सबै ठिकै थियो नि, तर के गर्नु, बिस्तारै उही त हो। अब त यस्तो लाग्छ म आफै खराब छु र अरूले म माथि नराम्रो नियत पो राख्छन् कि।
तँ खराब छैनस् बहिनी, हाम्रो अवस्था अनि यो स्वार्थी सहर हो खराब त। अझै पनि केही बिग्रेको छैन। मैले भनेको मानिस भने त एकदमै राम्रो लाइफ जिउन सक्छेस्।
के मान्ने तपाईँले भनेको? सायद सङ्गत बिनाको फल भनेको यही नै होला। तपाईँले दुनियाँ केटा खेलाएर हिँड्ने भएर मलाई पनि सबैले त्यही नजरले हेर्छन्।
मैले तेरो राम्रोको लागि कति के के गरेँ, तर आज मलाई तैँले आरोप लाउँदैछस्। हिजो गाउँमा हुँदा सहरमा पैसाको बोटै छ जस्तो, दिदी म पनि तपाईँसँगै जान्छु, जे काम ला त्यही गर्छु भन्थिस् त। त्यति बेला राम्रै मान्छेको सङ्गत गरेको भए आज राम्रै ठाउँमा पुग्थिस् होला नि त।
त्यही त भुल भयो। मलाई पहिले नै थाहा भएको भए तपाईँ यस्तो रङ्गोलिया मनाएर पैसा कमाउनुहुन्छ भन्ने कुरा आउन त टाढाको कुरा हो, मैले फर्केर पनि हेर्ने थिइनँ।
हजुर हस् हस्, मेरो मान्छे आउन लाग्यो, तँ अहिले बाहिर जा, अलि बेरपछि आइजा अनि कुरा गरौँला।
को मान्छे आउँदैछ? आफू होटेल होटेल चारो नपुगेर अब कोठैमा बोलाउन थाल्यो होइन?
हेर धेरै बढी नबोल त, ऊ मेरो पुरानो चिनजानको मान्छे हो, आज कति वर्षपछि भेटघाट हुँदैछ। दुनियाँ कुरा नगर, मैले उसलाई अघि नै बोलाइसकेको छु। अहिलेलाई तँ जा बाहिर,
आफू सँगै भएको बहिनीलाई बाहिर पठाएर तिमीले कोठामा केटो बोलाएर खेलाउन अलिकति पनि लाज लाग्दैन?
आफ्नो औकात सम्झेर बोल्ने गर। को बहिनी हँ? यहाँ आफ्नै रगतको नाताको त मतलब गर्दैनन् मान्छे। तँ त मेरो गाउँले बहिनी, गरिब छ बिचरा भनेर यत्रो महिना फ्रीमा खाना बस्न दिए, खाइमात लागेर अझ मैसँग ठुल्ठुलो कुरा गर्दिरहेछ। म अब तँलाई यो कोठामा यसै राख्न सक्दिनँ। बस्ने हो भने भाडा खाना सबै आधा आधा गरेर बस, नत्र भए निस्किहाल मेरो कोठाबाट।
बस्नु नि छैन मलाई यस्तो जाबो कोठामा, जान्छु।
जा जा जा, म पनि हेर्छु, एक रात बाहिर काटेर देखा अनि भोलिपल्ट होस पाउँछेस् किन कराएको रहेछु म भन्ने कुरा।
जे पाए नि पाउँछु, तिमी जसरी खान नपरोस् त्यही हो।
बडा ठुली हुँदी रहेछ।
भाइ पानी दिनु न।
फ्रिजको कि बाहिरको दिदी?
बाहिरको, मसँग त किन्ने पैसा छैन। हजुरहरूले खाने गरेको पानी थोरै दिनु न, घाँटी भिजाउनलाई मात्रै हो।
हाम्रो त कोठा अन्तै हो, उतै खाएर आउँछौँ। पसलमा त यही मिनरल वाटर मात्रै छ, अन्तै कतै मागेर खानु है दिदी।
थोरै नि छैन र पानी।
नभएर त छैन भनेको नि, भएको भए त दिइहाल्थेँ नि। खै यहाँ तपाईँ नउभिनु त, फेरि मान्छेहरू भिडभाड देखेर यहाँ आउँदैन, जानु तपाईँ। कस्तो कस्तो मान्छे हुन्छ, एकचोटि भने बुझ्दैन। कहाँबाट आएको नानी?
म यतैतिरबाट आएको बुवा।
निराश भएर आएको देखिन्छ त।
अँ बुवा, त्यस्तै छ। यता केही कामहरू पाइँदैन बुवा?
काम त छ, ज्यामी स्यामी काम भए त छ, अरू काम छैन। ज्यामी काम गर्न सक्छ?
हुन्छ बुवा, लगाइदिनु न काम।
ल सक्छ भने आऊ न त, त्यहाँ भाइ छ एकजना, म कुरा गरिदिन्छु। ल आऊ यता।
हस्।
भाइ, बहिनीलाई पनि एकचोटि यो काम लगाइदेऊ न।
हजुर। बहिनीले काम?
हजुर।
खै काम त गर्न सक्दैन होला। ए हुन्छ, हेरौँला नि त।
गरिहाल्छ नि, लगाइदेऊ न, लगाइदेऊ एकचोटि।
दाइ
हजुर बहिनी।
मलाई काम दिनु न दाइ यहाँ।
तिमीले गर्ने जस्तो काम केही पनि छैन।
मलाई काम भए हुन्छ दाइ, जे काम पनि गर्छु म। यही हजुरले गरेको काम पनि गर्छु के दाइ, बिन्ती छ दाइ, मलाई काम दिनु न।
बहिनी तिमीले यहाँ काम गर्न सक्दैनौ, गाह्रो हुन्छ, अन्तै सजिलो काम खोजेर गर न।
दाइ मलाई एकपटक काम दिएर त हेर्नु न, गर्न सकिनँ भने मलाई एक पैसा दिनु पर्दैन, म आफै काम छोडेर जान्छु। पैसा नभएर हिजोबाट पानीसम्म पनि खान पाएकी छैन। दाइ बिन्ती छ, मलाई काम दिनु न।
ए ल ल, भोलि 9 बजे आऊ अनि एकचोटि गरेर हेर न काम।
हस् दाइ हुन्छ।
हुन्छ। खै हेर्दाखेरि साउनी जस्तो देखिन्छ, ज्यामी काम गर्छु भन्छ।
म त 1-2 घन्टामा कोठामा फर्किहाल्छु रिस फरेसी भन्ने सोचेको, यत्रो दिन बित्दासम्म पनि अझै आइने। कहाँ गएकी होली? खोज्दै पनि कहाँ कहाँ जाम। त्यो गएदेखि आफूलाई नि सन्चो छैन। जहाँ छे जे गर्दैछे त्यसको रक्षा गरिदिनु भगवान, छिट्टै फर्केर आओस् त्यो रुममा।
बहिनीले काम गर्न सक्ला जस्तो लाग्थेन, धरो काम गर्दो रहेछ त।
किन नसक्ने हो र काम गर्न? गाउँमा हुँदा बिहानभरि काम गरेर स्कुल जानु पर्थ्यो, छुट्टी हुँदा नि दैनिकी मेला जान्थे आमासँग।
ए अनि कतिसम्म पढ्नु भएको छ त?
पढाइ त वहीँ गाउँमा 12सम्म पढेर आएको नि, झन् काठमाडौँ गएर काम गर्दै पढाइ गर्ने भन्ने सोचेको, यहाँ त एउटै ज्यान पाल्न नि गाह्रो रहेछ।
ए अनि 12सम्मै पढ्नु भएको रहेछ, अफिसतिरै जागिर पाइन्थ्यो होला नि बहिनी। किन यस्तो दुःखको काम गर्न लाएको त? पढेकालाई सजिलो काम अफिसमै हुन्छ भन्छन् क्यारे।
अफिसतिर गर्ने काममा पढाइ मात्रै भएर नहुने रहेछ, अरू नि धेरै कुराको कम्प्रोमाइज गर्नु पर्दो रहेछ। त्यो त मैले सक्दैन। मलाई त बरु यही काम ठिक लाग्यो दाइ।
काम गर्ने खुबी तिमीमा छ भने अरू के कुरामा कम्प्रोमाइज गर्नु पर्यो र? कोही कोही मान्छे गलत हुन्छन् नै, तर सबैलाई गलत सोचेर आफ्नो उद्देश्य नै परिवर्तन गर्न त भएन नि।
खै 3-4 ठाउँमा काम गर्न गएँ, सबै ठाउँमा त्यस्तै मान्छे भेट भए।
आज ठेकदार आउँदै हुनुहुन्छ, तिम्रो कुरा राखिदिएको छु।
के कुरा राखिदिनु भएको नि मेरो?
हाम्रो ठेकदार साहबलाई पनि तिमी जस्तै अफिसमा काम गर्ने केटी चाहियो अरे।
या भयो के दाइ, अब मलाई अन्त कतै काम गर्नु छैन, मलाई त यहीँ काम गर्न ठिक लाग्यो।
यति धेरै पढेको मान्छे उहाँ गाउँमा कत्रो सपना देखेर पुरा गर्नलाई सहर छिरेको, यहाँ ज्याला मजदुरी गरेर हुन्छ र?
मैले देखेको सपना मेरा बाबुआमाको इज्जतभन्दा ठुलो छैन नि दाइ।
हाम्रो ठेकदार साहब त्यस्तो हुनुहुन्न, आफै भेट्यौ भने थाहा भइहाल्छ नि।
ए हुन्छ हुन्छ दाइ, अब आएपछि भेटौँला के रे। म त तपाईँसँगै काम गर्न ठिक लागेछ।
भयो भयो, समात्नुहोस् त, ढल्ने हो कि?
ढल्दैन दाइ, बोक्नु।
पेट पनि दुखिरहेछ, एकछिन टोयलेट गएर आउनु पर्यो। नानी, नानी, के भयो तिमीलाई?
हजुर,
किन यहाँ सुतेको? कहाँ थियौ आजसम्म? मैले तिमीलाई कति खोजेन।
म यहीँ थिएँ दिदी। बिहानै उठेर काममा जान्छु अनि राति आएर यहीँ सुत्छु।
यसरी ढोकामा को सुत्छ? एकपटक दिदीलाई बोलाऊ भन्ने लागेन?
लाग्थ्यो नि, लागेर के गर्नु, तिमीले गाली गर्छौ होला, अब महिना मरेपछि पैसै लिएर भेट्छु भन्ने सोच्थेँ।
एकछिन पो गाली गरेको त, सधैँ गाली गर्छु त। मैले गरेको कामहरू गलतै थिए र त्यसको परिणाम पनि गलतै पाएँ। म बिरामी भएर सुतेको पनि 15-20 दिनै भइसक्यो, तर आजसम्म कोही पनि मलाई फर्केर हेर्न आएन।
बिरामी? के भएको छ दिदी तिमीलाई? म त ठिकै छौ होला भनेर अब काम गरेको पैसा आएपछि मात्र भेट्छु भन्ने सोचेर सधैँ आएर यहीँ सुतेर जान्थेँ।
तिमीलाई त मैले गलत कोठाबाट निकालेकी थिएँ, तिमी कसरी फर्केर आउँथ्यौ त? कोही थिए जसलाई मेरो शरीरै दिएर प्रेम गरेकी थिएँ, तर उनीहरू मेरो पैसा रन्जेल मात्रै रहेछ।
छाडिदेऊ दिदी यो कुराहरू, बरु भन न तिमीलाई के भएको? हस्पिटल गएकी छौ कि नै?
अब हस्पिटल गएर पनि केही अर्थ छैन बहिनी, मलाई एड्स भएको छ।
एड्स?
हो बहिनी, मलाई एड्स भएको रहेछ। न कसैको साथ न कसैको सहारा। अब जिन्दगी पनि कसरी जिउनु खै? अब त एउटै विकल्प बाँकी छ, आत्महत्या।
त्यस्तो नभन न दिदी, तिम्रो साथी सारा जे भने नि म छु त, म तिमीलाई कहिले एक्लो छोड्दिनँ। जाउँ दिदी, हिँड भित्र जाम।
एकछिन त्यो टोयलेट जाऊँ न भनेर निस्केको।
ए हस्, हिँड, आऊ जाम। बिस्तारै उठ, लडौला। ल बिस्तारै हिँड।
होइन। ओहो,
दाइ हेर्नु न आज कस्तो ढिला भयो खाना बनाउँदा के गर्दा।
ए ठेकदार साहब वहीँ हो, अघि नैदेखि तिमीलाई कुरेर बस्नु भएको छ।
उहाँ नै हो ठेकदार साहब। नमस्ते,
नमस्ते। अनि कता बस्छौ तिमी?
म यतै नजिकै बस्छु।
ए, अनि कम्प्युटर चलाउन आउँछ?
आउँछ, अलिअलि सिकाइदिनु भयो भने। पहिला गाउँमा हुँदा त पुरै जाने थिएँ, तर अहिले अलि बिर्सेँ कि।
ए, पहिला सिकेको भए त आइहाल्ला नि, अलिअलि म पनि सिकाउँला। तिम्रो सर्टिफिकेट, नागरिकता अनि अरू डकुमेन्ट के के छ लिएर आऊ भोलि मेरो अफिसमा, अनि बाँकी कुरा गरौँला।
अफिस कहाँ हो हजुरको?
ओ, नवीनलाई सोधेर आउनु नि।
हस्
अनि तिमी यहाँ काम गरेको पैसा पनि म उतै अफिसमै दिउँला।
हुन्छ। तर सर एउटा कुरा,
के कुरा भन न।
म पहिला पनि 2-3 ठाउँमा काम गर्न गएको थिएँ, तर त्यहाँ मलाई कता कता नजानिदो पारामा दुर्व्यवहार गरे जस्तो महसुस भयो। यदि हजुरकोमा पनि काम सिकाउने बहानामा त्यस्तो हुन्छ भने मलाई यहीँ ठिक छ, म आउँदैन काम गर्न।
मलाई कामसँग कामको मतलब हुन्छ, अरू फाल्टु कुराको लागि मसँग समय पनि हुन्न। तिमी इमान्दार भएर काम गर्यौ भने तिम्रो भविष्य बन्छ, बाँकी दायाँ बायाँ गर्यौ भने हात जोडेर बिदाई गर्न सिवाय अरू विकल्प केही हुन्न। अहिले म गएँ।
हस् ठेकदार साहब,
हस् हस् हस्।
तिमी केही पिर नगरी भोलि अफिसमा जाऊ। हाम्रो ठेकदार साहब त्यस्तो हुनुहुन्न, हामी जस्तो दुखी गरिबलाई कति सहयोग गर्नु भएको छ।
हस् दाइ, भोलि लैदिनु न है मलाई।
हुन्छ बहिनी, अहिलेलाई काम सुरु गरौँ, जाम जाम।
हुन्छ, जाम। दिदी, आजबाट मेरो काम उता अफिसमा हो, 5 बजे छुट्टी हुन्छ के अरे, मिलेसम्म त म छिट्टै आउँछु, नाति बस है।
कति पिर लेख्छस् मेरो, एकछिन ढिला भएर केही पनि हुँदैन। त आफ्नो काम राम्रोसँग सकाएर आइज न है।
हस् the, by.
ल बाई।
खाजा बनाएर राख्दैछु, खाऊ नि फेरि।
हस्। मैले नि हिजोको दिनबाट दुःख गर्न सिकेको भए आज यस्तो हालतमा त हुने थिइनँ। अरूको देखेर मिठो खाने राम्रो लाउने चक्करले आज मलाई यो अर्ध पैसामा बिस्तारामा परे।
नमस्ते सर।
नमस्ते, बस।
हस्।
तिमीले उता काम गरेको एक महिनाको स्यालेरी 800 को दरले हिसाब गरिदिएको छु। ल चेक साटेर लिनु है।
हस्।
अनि तिम्रो नागरिकता सर्टिफिकेटहरू लिएर आएको छौ?
हजुर, ल्याएको छु।
खै ल्याउ त हेरौँ।
ए लिनु।
पढाइ र ट्रेनिङहरू त थुप्रो गरेकी रहेछौ त, पढाइ पनि राम्रो रहेछ। यो फाइल हेऱ्यौ भने कामको बारेमा अलिअलि बुझ्छौ? कम्प्युटर पनि लामो समय छोडेको भन्छौ, अलिकति प्र्याक्टिस पनि गर। भोलिबाट चाहिँ म तिमीलाई बाँकी सबै कामको बारेमा बुझाउँछु है।
हस्।
मेरो नि आज अलिकति फिल्डमा काम छ, तिमी पनि यसो हेरेर चेक साट्नु पर्ने होला, जाँदा हुन्छ। भोलिबाट चाहिँ फ्रेस भएर काममा लाग्नुपर्छ है।
हस्।
ल तिमी एकछिन बस्दै गर, म चाहिँ जान्छु है।
हस्।
ल।
जति सजिलोसँग सोच्छौँ नि हामी, त्योभन्दा कैयौँ गुणा गाह्रो छ जिन्दगीमा सक्सेस हुनलाई। यति धेरै दुःख पाएपछि आज बल्ल मैले एउटा सानो सफलता पाएँ। मेरो मेहनत राम्रो कामको लागि सधैँ चलिरहनेछ।